यहाँ यो टोल विकास राधाकृष्ण टोल विकास संस्थाको सुधारको लागि यहाँहरूले जुन पहल कदमी जुन दिनुभएको छ, आर्थिक भौतिक सारा कुरामा सहयोग दिनुभएको छ, उहाँलाई म राधाकृष्ण टोल विकास संस्थाको तर्फबाट चाहिँ यहाँलाई भरि भरि धन्यवाद दिन चाहन्छु। र यो हाम्रो संस्था 2078 वैशाख 4 गतेबाट स्थापना भएको हो। त्यसपछि हामीले यसलाई टोल विकासका लागि हामीले निरन्तर आफ्नो पहल कदमी चाहिँ जारी राखेका छौँ। त्यसले गर्दा यहाँहरूसँग हामीले सहयोगको हातेमालो लिँदै नगरपालिकासँग, वडासँग समन्वय गरेर हामीले यसलाई अगाडि बढाउँछौँ।
भिडियो गरिराख्नु, मैले इन नभने चाहिँ यसरी फोटो पनि खिच्दै गर्नु के कन्टिन्यू।
र यो ड्राम जो फुल रोप्नुको कारणले वास्तविक अघि हाम्रो चाहिँ यहाँ त्यो ट्राफिक इन्चार्ज जुन भाइ साहबले त्यो असहायले भन्नुभयो, दुर्घटनाको अति नै यो जोखिम क्षेत्र भएको कारणले अहिले यो ड्रम यो फुल जुन रोप्ने कार्यक्रम हो, त्यसले गर्दाखेरि अहिले चाहिँ दुर्घटनालाई चाहिँ केही हदसम्म चाहिँ नियन्त्रण भएको हामीले महसुस गरेका छौँ। यो टोल विकासले चाहिँ मतलब यसलाई चाहिँ यहाँहरूमाथि चाहिँ अरू मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रम हामीले चाहिँ हाम्रो पत्रकार मित्र बुद्धि चामलिङबाट यी कार्यक्रम चाहिँ आइरहेको छ। योभन्दा अगाडि पनि हामीले चाहिँ सयपत्री फुल रोपेर चाहिँ सुरुवात गऱ्यौँ। त्यसपछि आज बिहानै चाहिँ 5 बजे मेरो घरमा आएर उहाँले चाहिँ सल्लाह माग्नुभयो। सल्लाह माग्दाखेरि थायी फुल चाहिँ हामीले धुप दिने हुन्छ र यो अस्थायी फुल चाहिँ बेला बेलामा हामीले नियन्त्रण दिनुपर्छ भन्ने मैले सल्लाह र सुझाव पनि दिएको छु। र हामी यसलाई चाहिँ निरन्तरता साथ दिनेछौँ र हामीले हप्ता होइन, हामीले 2 दिन 3 दिन बिराएर हामीलाई यसलाई निरन्तर हामीले चाहिँ यसको व्यवस्थापन र यसलाई सुरक्षित गर्ने काम हामी चाहिँ टोल विकास संस्थाबाट चाहिँ हामी गर्नेछौँ भन्दै आज यहाँको कार्यक्रम यहाँहरूले जुन पहल कदमी जुन सरसफाइका लागि जुन फुल बिरुवा रोप्नका लागि जुन सहयोग आर्थिक भौतिक सारा कुरा जुन सहयोग गर्नु होला यहाँलाई चाहिँ राधाकृष्ण टोल विकास संस्थाको तर्फबाट यहाँलाई पुनः मुरी मुरी धन्यवाद दिँदै आजको यो कार्यक्रम समाप्त।
इन नगरौँ ल, धन्यवाद।
फोटो
नगर्नु होइन, इन नगर्नु, इन ल। उहाँ चाहिँ पुण्य पौडेल र शङ्कर कुमार थापाले आज 2500 2500 रुपियाँ गएर यो हामीले रोप्न सफल भएको छौँ। यहाँलाई मुरी मुरी धन्यवाद।
दुईटा भयो क्या यहाँ, दुईटा भन्नु
हुन्छ, अहिले त्यहाँ रोपौँ न, अरू कुरा म म्यानेज गरिहाल्छु नि।
होइन।
ल भयो, ल ल ल, धेरै धेरै धन्यवाद। ल thank you, thank you, ल thank you, ल thank you.
ल ल भाइ, ल ल पत्रकार भाइ, ल यो कार्य मल पनि किन्नु माटोको मल छ कि माथि? होइन,
मल, ए मल पनि ल्याएछ त, खोइ मल, मल खोइ, मल पनि ल्याएछ हामीलाई।
मल छ,
यो फुल लाउनलाई हामीलाई तिरुवा नगरपालिका वार्ड नम्बर 10 बोक्सेका बसन्त कुमार बस्ने यो सरमाता नर्सरीकाले हामीलाई कति 1000 भन्दा बढीको मल दिनुभएको छ। त्यो मल पनि छ, मल छ, मल होइन त्यो को मल छ।
मल पनि नर्सरीबाट ल्याएको।
ल आउनु, ल को मल, ल हुन्छ, ल धन्यवाद।
ल ल ल पत्रकार भाइ, उब्रेको त अरू उसमा लाउन भयो, अरू ड्रममा, अरू ड्रममा
हो म ल ल ल ल ल अलि धेरै, अलिक धेरै धेरै अरे।
धेरै धेरै होइन हौ।
ए लु, ए मल लाउँ, मल लाउँ। हाम्रो दाइ नाम के राई पो अरे? मल लगाइदिनु ल।
नमस्ते नमस्ते।
के पो नाम मेरो दाइ, के पो नाम?
नाम के?
लिलबकमर राई, राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष। ल मल अलिक धेरै लाउँ, अलिक मल।
यो चाहिँ हाम्रो पत्रकार भाइले नि बिरुवा चाहियो भन्नु भएन, यसो सहयोग गरेर क्या।
ल धन्यवाद। ल फुल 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 ल जाउँ यता, जाउँ यता।
यहाँ पनि लाउनु पर्यो नि त मैले, यस्तो मात्रै लाएर हुन्छ।
त्यो भइरहेको छ। ल एउटा फोटो खिच्नु ल।
यो चाहिँ लालुपाते फुल है, लालुपाते
जानु तपाईँ जानु छिटो, म खिचिहाल्छु नि।
भुइँतिर नलाउ माया
भिडियो भइरहेको छ दुइटै होस् है।
ल ल ल।
ल ल ल ल आउनु, ल यो लाले पाते।
नलाउ उहीतिर
ल
लालुपाते।
ल 12वटा खिच्नु त फोटो। सडकलाई यहाँ ल भिडियो नि नगर ल। ट्राफिक हामीले बिदाई दिइसकेको छ।
पैसा भएर दिउँला है मलाई।
के हुँदैन?
Okay okay.